नमस्कार, यति बेला हामी तानसेन नगरपालिका ७ प्रवास लुम्बिनी मेडिकल कलेजको आड्डेमा रहेका छौँ। हामीले यहाँ आयौँ, मिठो खाना खायौँ। यहाँ होटलका सञ्चालकज्यू हुनुहुन्छ, हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो कुन सहरबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। हजुरहरू बुटोलबाट पाल्पा जाँदै हुनुहुन्छ भने यहाँ आएर एकपटक खाना खाएर यो खाना कस्तो रहेछ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै एकदम।
यो ढाबा कहिलेबाट सञ्चालनमा ल्याउनु भएको? निकै प्रख्यात ढाबा छ, नाम चलिरहेको ढाबा छ, के छ?
एकदमै प्रख्यात छ यो चाहिँ नि, इन्डियन बेस हो भए पनि नेपाली खानाहरू सबै प्रकारहरू पाइन्छ यहाँ चाहिँ नि। किन भन्दा म आफै सेफ भएको कारणले यसमा विशेष गरेर यहाँ चाहिँ नि धेरै माया, धेरैभन्दा धेरै माया पाएको छु। म सानो समयमा धेरै पनि भएको छैन, एक वर्षको हाराहारी भएको छ।
के छ, हामीलाई सुन्नमा आएको थियो 15 वर्ष जापानमा राम्रोभन्दा राम्रो जागिर गर्नुभएको थियो। त्यो जागिर चटक्कै छोडेर आफ्नै स्वदेशमा आएर आफ्नै व्यवसाय गर्छु भनेर यसरी सञ्चालनमा ल्याउनु भएको रहेछ। त्यो जागिर किन छोड्नुभयो?
के भयो भने साँझसम्म बुढीलाई थाहा थिएन, टिकट काटेर बसेको थिएँ।
हजुर।
अचानक काम गर्दा गर्दा दिक्क भयो। 15-15 वर्षसम्म काम गर्ने क्रममा अब बिहान केही झडाङ झुडुङ भयो, अब एक ठाउँमा नटिकिने, आफूले अब यत्रो हातमा सिप भएर पनि अनि एउटा चियाको पसल पनि गरौँला भन्ने एउटा ऊ थियो कि यो हातमा सिप थियो सानैदेखिबाट। अब त्यस्तो क्वालिफाइड त थिएन। विभिन्न ठाउँमा त्योभन्दा पहिला पनि विभिन्न देशमा काम गर्दा गर्दै जापान पुगियो। जापान पुगेर पनि त्यत्र वर्ष काम गर्ने क्रममा गर्दा गर्दै अब दुई चार पैसा कमाइयो। एउटा
अहिले यहाँ कतिको बाक्लो उपस्थिति छ, कस्टमरहरू कतिको आउनुहुन्छ?
एकदम राम्रो छ, रेगुलर हुनुभएको छ। गुल्मी, अर्घाखाँची, तपाईँको चाहिँ नि यता स्याङ्जा पोखरादेखि आउने यहीँ खाना खाएर जाने जस्तो एउटा चाहिँ नि माहौल बनेको छ अहिले।
हजुर, यो होटलभित्र के के राख्नु भएको छ? हामीले सुन्यौँ हुक्काहरू, अट्याच बाथरुम रुमहरू पनि पाइन्छ भन्ने पनि सुन्यौँ।
ठिक ठिकै रुम छ, धेरै कोठाहरू छैनन्, दुई तिनवटा कोठाहरू छन्, राम्रो कोठाहरू छन्। अहिले मैले सेटअप गरेको छु आफ्नो तरिकाले।
हजुर हजुर।
जे होस् अहिले साफसफाइहरू यताउति खानाहरू राम्रो ठिक ठिकै छ। अझै
स्वदेश तथा विदेशबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी अन्तिममा।
मैले खास गरेर जापानमा बस्ने साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू पनि अझै बेलैमा आउनुहोस्। अब एकैचोटि मैले पनि यहाँ सुरुमा चाहिँ 1-2 किलो आटाबाट सुरु गरेको हो, सानो व्यवसायबाट सुरु गरेको हो, अहिले राम्रो फराकिलो हुँदै गएको छ। आउनुहोस्, मसितै मिलेर काम गर्न पनि धेरै हाँगाहरू मैले हेरिरहेको छु। मसित सँगै काम गर्ने साथीहरूले पनि धेरै दुःख पाउनु भएको छ। मैले एउटा साल्दै आउनु भएको छ, मलाई साल्दै भनेर धेरैले चिन्नुहुन्छ। साल्दै आउनु भएको, केही गरौँ ल दाइ, एउटा बेच बसाल्नुहोस्, हामी पनि आउँदैछौँ भनेर चाहिँ मलाई चाहिँ एउटा चाहिँ मनसाय मात्रै बनाउनुहोस्। मैले चाहिँ नि दुई चारजना 10-20 जना साथीहरूलाई चाहिँ नि काम जानेको साथीहरूलाई चाहिँ नि एउटा चाहिँ रोजगारको सिर्जना गरिदिने मेरो ऊ छ होइन, लक्षण छ। एक दुई
धेरै धेरै धन्यवाद हजुरलाई। यसरी हामी आयौँ, होटलमा खाना खायौँ, निकै मिठो खाना खिलाउनु भयो।
हजुर,
अब हामी गुल्मीतर्फ जाँदैछौँ। आउँदा दिनहरूमा फेरि म पस्ने छु, यहाँ भेट्ने छु हजुरसित, फेरि खाना खानेछु। अहिले म हजुरसित छुट्टिन चाहन्छु सर।
एकदम धन्यवाद हजुर।